धरान खानेपानी व्यवस्थापन बोर्डलाई तपसिलका हाम्रो मागहरू यसै ज्ञापन पत्र मार्फत राख्न चाहन्छौँ। तपसिल 1. धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। 2. धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। मिति 2081 4/11 गते शुक्रबार। श्रीमान अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान सहर पूर्वकै ऐतिहासिक, विकसित, सभ्य र सुन्दर सहरको रूपमा परिचित छ। तर धरानमा खानेपानीको समस्या निकै ठुलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हल गर्नको लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। आइयुडिपी कार्यक्रम अन्तर्गत धरान खानेपानी आयोजना सञ्चालन भइरहँदा पनि खानेपानीको दीर्घकालीन स्रोत सुनिश्चितताको विषय उठान गरी विभिन्न आन्दोलनहरू भएको थियो। ती आन्दोलनहरूलाई वार्ता मार्फत बैठान गरिएको र खानेपानीको महसुलको सन्दर्भमा खानेपानी महसुल निर्धारण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्ने समझदारी भएको स्मरण गराउन चाहन्छौँ। मान्यताको आधारमा हुने चाहन्छौँ। साथै धरान खानेपानी व्यवस्थापन बोर्डको नियमित सञ्चालन पारदर्शिता र जवाबदेहिताको मूल्य मान्यताको आधारमा हुने भन्ने मुख्य ध्येय रहेको थियो। यसै सन्दर्भमा हाल धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारिणी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खानेपानीको महसुल आचाकले वृद्धि गरिएको प्रति हामी 10 राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। नयाँ धारा जडान न्यूनतम 33 देखि 300% सम्म, होल चेन्ज 150 देखि 280% सम्म, नामसारी मृतकबाट 2400% देखि 9900% सम्म, मर्मत तथा चेक 100 देखि 1900% सम्म, महसुल 11 देखि 200% सम्म, निवेदन दस्तुर 400% र जलाधार संरक्षण शुल्क नयाँ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारी जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900 देखि 9900% शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300% सम्म महसुल वृद्धिले अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीलाई प्रत्यक्ष असर गर्दछ भन्ने व्यावसायिक प्रयोजनका लागि जडान गर्ने धारा र शुल्कमा 200% सम्मको वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँगले धक्का दिनेछ। मर्मत तथा चेकमा 1900% सम्म शुल्क वृद्धि र निवेदन दस्तुर 400% वृद्धि हचुवाको पनि पराकाष्ठ भएको हाम्रो ठहर रहेको छ। कोभिडको महामारी, रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमानमा सबैभन्दा ठुलो चुनौती थपिएकाले सबै नागरिकको आर्थिक अवस्था खस्कँदो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा हचुवाको भरमा खानेपानीको महसुल वृद्धि गरिएको प्रति हाम्रो असहमति रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएको हुँदा अघिल्ला जनप्रतिनिधिहरूको नामै उल्लेख गरी ऋण बोकाएको कारणले घाटा भएको हुँदा महसुल बढाउन बाध्य भएको भन्ने बोर्ड अध्यक्षको सामाजिक सञ्जालमा आएको अभिव्यक्तिप्रति हामी खेद प्रकट गर्न साथै बोर्ड अध्यक्ष हुनु अघि आफैले खानेपानीको महसुल घटाउन गरेको आन्दोलन, माग चुनावी प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ र सोध्न चाहन्छौँ, के ती मतदाता झुक्काउनको लागि गरिएको तिगडमबाजी मात्र थियो? यदि त्यसो होइन भने यस्तो आर्थिक सङ्कटको घडीमा धरानका नागरिकहरूको ढाँड सेक्ने निर्णय किन गरियो? यसर्थ धरान खानेपानी व्यवस्थापन बोर्डलाई तपसिलका हाम्रो मागहरू यसै ज्ञापन पत्र मार्फत राख्न चाहन्छौँ। तपसिल 1, धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। 2, धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। 3मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पुरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पुरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन गर्न बाध्य हुने कुरा पनि अवगत गराउन चाहन्छौँ। 1, श्री श्याम पोखरेल, सभापति नेपाली काङ्ग्रेस धरान। 2, श्री हर्कजङ एबेङ, अध्यक्ष नेकपा एमाले धरान। श्री सर्वजित राई, कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान। श्री ताजुब लिम्बू, अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान। श्री रेवती रमन राई, अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान। श्री सुमन श्रेष्ठ, सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान। श्री नरेश कुमार शाक्य, संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान। श्री अर्जुन खड्का, उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान। श्री मोहन कुमार तिगेला, अध्यक्ष सर्वराम सङ्घीय लिम्बन राष्ट्रिय मञ्च धरान। 10, श्री सुरेश कुमार राई, अध्यक्ष राष्ट्रिय साझा पार्टी नेपाल भनेर यो हामीले ज्ञापन पत्र तयार गरेका छौँ र यो ज्ञापन पत्र हामी बोर्डका अध्यक्षलाई बुझाउनको लागि यहाँबाट हामी खानेपानीको कार्यालयमा जाने कुरा कार्यक्रम रहेको कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। हामी सबै जान्छौँ, उहाँलाई हामी यो ज्ञापन पत्र दिन चाहन्छौँ। हामीले 72 घन्टाको समय सीमा दिएका छौँ। यदि 72 घन्टाभित्रमा खानेपानीको महसुल पुरानै दर रेटमा फिर्ता गरिएन भने हामी सशक्त आन्दोलन गर्न बाध्य हुने कुरा यसै पत्रकार सम्मेलन मार्फत हामी आग्रह गर्न चाहन्छौँ। हामी चरणबद्ध कार्यक्रमहरू अगाडि बढाउँछौँ। हामी भन्न चाहन्छौँ सुशासनको, भ्रष्टाचारको कुरा गर्ने र बोर्ड चाहिँ अहिले घाटामा गइरहेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभइरहेको छ र बोर्ड घाटामा गइरहेछ भने नगरपालिकाको गाडी हुँदाहुँदै उहाँ बोर्डको अध्यक्षको हैसियतले 7 लाखको बाइक किन्न किन जरुरी पर्यो? हामीले प्रश्न गर्ने ठाउँहरू थुप्रै छ। उहाँले धरान खानेपानी बोर्डकै बजेटबाट अहिले चढ्ने बाइक 7 लाख रुपियाँको बाइक किन्नु भएको भन्ने हामीलाई सूचना आएको छ। तथ्य के हो हामीलाई थाहा छैन, सूचना आएको छ। हामी त्यो तथ्य पनि खोज्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र कर्मचारीलाई पनि चाहिँ उहाँले निकै धेरै आफ्ना कर्मचारीहरूलाई खानेपानी बोर्डमा राख्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी ज्यादा भएको छ। ज्यादा कर्मचारी भएको कारणले गर्दाखेरि पनि बोर्ड सञ्चालनमा समस्या आइराखेको छ, खर्च धान्नको लागि समस्या आइरहेको छ भन्ने कुरा पनि चाहिँ हामीलाई सूचना आएको छ। हामी त्यो पनि जान्न चाहन्छौँ, त्यो तथ्यमा पनि हामी बुझ्न चाहन्छौँ, त्यो तथ्यलाई पनि बुझ्न चाहन्छौँ भन्ने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। यदि पत्रकार साथीहरूमा केही प्रश्न भए यहाँहरूले हामीलाई प्रश्न राखिदिनुको लागि म 5 मिनटको लागि समय प्रदान गर्न चाहन्छु। त्यस पछाडि हामी धन्यवाद दिएर यहाँबाट हामी खानेपानी कार्यालयमा यो ज्ञापन पत्र बुझाउनको लागि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूलाई जाने कुरा म यहाँ हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। छैन भने म यो सबै यहाँ उपस्थित पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका साथीहरूलाई सबैमाथि जाने, आफ्नो साधनमा सबैमाथि जानको लागि म आग्रह गर्दै सबैलाई दलहरूको यो 10 दलहरूको तर्फबाट धन्यवाद व्यक्त गरिदिनको लागि म नेकपा एमालेका धरान अध्यक्ष हर्कजम एभरेङलाई हार्दिक आग्रह र ल क्वेसन।
मैले सम्बोधन गरिनँ। यो अहिले तपाईँहरूले जुन खानेपानी व्यवस्थापन बोर्डबाट जुन महसुल वृद्धि गरेको भन्ने कुरामा तपाईँहरूको कुरा आएको छ, यो राजनीतिक दलहरूले हुँदाखेरि अथवा राजनीतिक दलको जो बोर्डको अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको पालामा पनि महसुलहरू वृद्धि गरिएको इतिहास छ हैन। बोर्ड जहिलेबाट गठन भयो त्यो बेलामा पनि गठन गरिएको थियो। अर्को कुरा, यो तपाईँहरूले पछिल्लो समय जुन क्वेसन गर्नुभएको छ भनेको कर्मचारी भर्ती केन्द्र बनाइयो अथवा यसलाई व्यवहार गरियो भने यो त राजनीतिक दलहरूबाट पनि यो खालको प्रवृत्ति त हिजो पनि भएकै हो हैन। अब यसलाई तपाईँहरूले नजरअन्दाज गर्ने र अहिलेको बोर्डको अध्यक्षले मात्रै गरो भन्ने खालको आरोप लाउने, जुन खालको एउटा आरोपमाथि आरोप मात्रै गर्ने र आफू दलहरू चाहिँ त्यहाँबाट पन्छिने, बाहिर जाने खालको जुन प्रवृत्ति देखाउनु भएको छ, योभन्दा अगाडि तपाईँहरूले चाहिँ तपाईँहरूको जो चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कति कति वृद्धि गऱ्यौँ भनेर त्यो पनि तपाईँहरूले अहिले देखाइदिएको भए हाम्रो पालामा यति वृद्धि गऱ्यौँ, हर्क साम्पाङको पालामा चाहिँ यति वृद्धि भयो है भनेको भए चाहिँ त्यो अलिकति जेन्युन हुन्थ्यो र धरानवासीका लागि पनि त्यो एउटा जेन्युन प्रश्न पनि हुन्थ्यो र जेन्युन नगर कम्तीमा राजनीतिक दलहरूले जेन्युन काम गरेका रहेछन् है भन्ने हुन्थ्यो। तर यहाँ अहिले के भ्रम सिर्जना भइरहेछ भन्दाखेरि हर्क साम्पाङले मात्रै सबै कुरा गलत गरेका छ, राजनीतिक दल चाहिँ सब निट एन्ड क्लिन छन् भन्ने खालको परिभाषा अथवा भाष्य निर्माण गर्न खोजिएको छ। यसबारे चाहिँ यो बारेमा चाहिँ यो प्रश्नको उत्तर दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले मेरो प्रश्न चाहिँ ज्ञापन पत्र बुझाउने सवालमा यहाँहरूले बोर्डको अध्यक्षलाई भन्दै हुन्छ, तर अहिले मेयर साहबै म आफै हुँ भनेर भन्नुभएको छ। उहाँलाई ज्ञापन पत्र यो नबुझाएर किन राजु पोखरेललाई बुझाउँदै हुन्छ?
खानेपानीको महसुल वृद्धि गरिएको विषयमा तपाईँहरूले ध्यानाकर्षण पत्र बुझाउन जाँदै हुनुहुन्छ होइन? यो के अरे ध्यानाकर्षण चाहिँ बुझाउँदाखेरि तपाईँहरूले के अरे अहिले यो लामो समयदेखि बोर्ड चाहिँ नेतृत्वविहीन जस्तो त्यहाँ कार्य पूर्णता नपाएको अवस्था होइन, अनि अध्यक्ष को भन्ने पनि कानुनले चाहिँ नचिनेको अवस्था, जुन धरान खानेपानी व्यवस्थापन बोर्डको ऐन छ जुन अनुसार चलिरहेको छ त्यो चाहिँ अध्यक्ष नै चिन्दैन को भन्ने कुरा स्पष्ट छैन। अनि अब यो चाहिँ नीतिगत रूपमा पनि यो निर्णय चाहिँ एकल रूपमा गरिएको निर्णय चाहिँ वैधानिक छैन कि तपाईँहरू कानुनी उपचारमा पनि जानुहुन्छ कि यही आन्दोलन गरेर छोड्नुहुन्छ, यसो गरे जस्तो गरेर भन्ने कुरामा स्पष्ट पारिदिनु होला। Thank you.
Hello, यो खानेपानीको महसुल वृद्धिको विरुद्धमा आज यो 10 दलको पत्रकार सम्मेलन भइरहेछ। सँगसँगै अस्ति नगरसभाबाट पारित भएको आर्थिक विनियोजन जुन छ त्यसमा विभिन्न सम्पत्ति करदेखि लिएर अन्य करहरू पनि वृद्धि भएको छ। तपाईँहरूले अहिले खानेपानीको विषयमा मात्रै कुरा उठाउनुभयो दलले, तर यो करको वृद्धि जनतालाई मार भनेको चाहिँ सम्पत्ति कर जुन विनियोजन विधेयकबाट पारित भएको छ त्यसमा चाहिँ सबै दलहरूले सहमति जनाउनु भएको छ होइन? भनिसके पछाडि तपाईँहरूले खानेपानीको मात्रै महसुल वृद्धिको विषय उठाउँदाखेरि चाहिँ यो हर्क साम्पाङप्रति मात्रै लक्षित हो कि भन्ने जुन अघि भोजराजीले गर्नुभयो प्रश्न, यसमा किन तपाईँहरू विभेद गरिराख्नु भएको छ?
यता नगर सभाबाट पारित भएको कर वृद्धिको विषयमा चाहिँ तपाईँहरू बोल्दै नबोल्ने, किनभने त्यहाँनिर पार्टीहरूले नै र तपाईँहरूको वडाध्यक्ष अथवा कार्यपालिकाबाटै पारित भएको हुनाले आफ्ना मान्छेहरू चाहिँ जोगाउने, आफ्ना मान्छेहरू विरुद्ध चाहिँ आफ्ना जनप्रतिनिधिहरू विरुद्ध चाहिँ कुरै नउठाउने, सहमति गर्ने सुटुक्क। र यता खानेपानी बोर्डमा हर्क साम्पाङ एक्लैले एकल निर्णय गर्दाखेरि चाहिँ तपाईँहरू त्यो विरुद्धमा लाग्ने, यहाँ प्रष्टसँगले चाहिँ विभेद जस्तो अथवा चाहिँ भनौँ न यो बायस भए जस्तो देखिन्छ। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले? वृद्धिको कुरा गर्दाखेरि कि त तपाईँहरूले यतापट्टि पनि नगरसभाबाट पारित भएको विषय पनि तपाईँहरू बोल्नु पर्यो होइन, नत्र भने यो चाहिँ बायस भएको देखिन्छ भन्ने मेरो प्रश्न।
यो तपाईँहरू 10 राजनीतिक दलले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अनि यहाँ अहिले भर्खर तपाईँहरूले के भन्नुभयो भने खानेपानी संस्थानमा व्यवहार बढाउनको लागि मोटरसाइकल किन्ने र कर्मचारी भर्ती गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। तर यो अलिक तथ्य छैन भनेर फेरि आफैले भन्नुभयो। अनि तपाईँहरू जिम्मेवार राजनीतिक दलले यो तथ्य बिना कुरा किन ल्याउनुहुन्छ?
यहाँहरूको सबै प्रश्नको उत्तर हाम्रो सबै 10वटा राजनीतिक दलहरूको तर्फबाट हाम्रो फोक्वाहाङ सुब्बा सोत्लुङ नेकपा माओवादी केन्द्रका प्रदेश समिति सदस्य नगर इन्चार्ज ज्यूले दिने भन्ने कुरा छ र उहाँलाई यो सबैको उत्तर दिइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। सबैभन्दा पहिला म हाम्रो डेभिडजीले, रोहित बस्नेतजीले गर्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। सबैभन्दा पहिला अहिले खानेपानी व्यवस्थापन बोर्डमा केही सदस्यहरूको समयावधि सकिएको छ र वैधानिक रूपमा बैठक बसेर खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष चयन नभएको भनेर उच्च अदालत विराटनगरमा मुद्दा पनि चलिरहेको अवस्था छ र विचाराधीन छ। यस्तो अवस्थामा पदेन सदस्यहरूलाई पनि नबोलाइकन, छलफल नगरिकन उद्योग वाणिज्य सङ्घ पदेन सदस्य हुन्छ, त्यस्तै गरेर खानेपानी मन्त्रालयका प्रतिनिधि पदेन सदस्य हुन्छ, उहाँहरूसँग पनि परामर्श नगरिकन म नै अध्यक्ष हुँ भनेर जुन निर्णय भएको छ यो निर्णय विधिसम्मत छैन, यो वैधानिक छैन भन्ने कुरा म राख्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि अहिले जसले म हुँ भन्नुभएको छ उहाँलाई नै हामी यो क्वेसन पनि सोध्छौँ। यो आन्दोलन, यो कर अथवा यो महसुल वृद्धिको कुरा पनि उहाँलाई नै राख्छौँ र उहाँले नै यो कुरा चाहिँ घटाउनुपर्छ भनेर नै हामी अहिले बोर्डमा जाँदैछौँ। यो कुरा म सबैभन्दा पहिला राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ जुन वैधानिकताको कुरा छ, त्यो वैधानिकताको यो वैधानिक रूपमा छैन भन्ने पहिलो हाम्रो कुरा हो। त्यो कुरा हामीले यहाँ प्रेस विज्ञप्तिमा नराख्दाखेरि पनि जुन वृद्धि भएको छ त्यो घटाउनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ, त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगरसभाबाट जति करहरू वृद्धि भएको छ, चाहे त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नु पर्यो त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ। हाम्रा राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फबाट, दलहरूको तर्फबाट निर्देशन दिन्छौँ र त्यो विषयमा हामी आवश्यक छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। जब अर्को चाहिँ क्वेसन छ, जब हिजो राजनीतिक दलहरूले आफै बोर्डमा बस्दाखेरि चाहिँ मूल्य वृद्धि गरेको र अहिले चाहिँ किन यो चाहिँ मूल्य वृद्धि गर्दाखेरि उहाँले आन्दोलन गर्नुभएको भन्ने प्रश्न छ। सबैभन्दा पहिला म के राख्न चाहन्छु भने धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि त्यतिखेर तात्कालीन अवस्थामा कति महसुल निर्धारण गर्ने भन्ने छलफल भयो, बहस भयो। लामो छलफल बहसका साथ त्यतिखेर पहिलो पटक धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा महसुल दर निर्धारण गरेर महसुल निर्धारण आयोग जुन नेपाल सरकारको थियो त्यहाँनिर पठाउने काम भयो र त्यहाँबाट अनुमति प्राप्त गरेर अहिले चलिरहेको महसुल कार्यान्वयन भइराखेको छ।
यसमा बीचमा केही बढाउने घटाउने जस्ता कुराहरू पनि आउन खोजेका थिए, त्यसमा पनि छलफल भएर त्यसमा पनि विरोधहरू भइसकेपछि त्यहाँबाट पनि घटाइएको छ। जस्तो 45बाट न्यूनतम महसुल 145 प्रस्तावित थियो, त्यसलाई घटाएर 130 गरिएको छ। यसरी नै महसुलहरू त्यतिखेर निर्धारण भएको चाहिँ अहिलेसम्म चलिरहेको छ। अहिले हाम्रो कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी पनि राखौँ, हामी धरानका नागरिक भएको हिसाबले हाम्रो दायित्व पनि के हुन आउँछ भन्दाखेरि धरानका संस्थाहरू नगरपालिका होस् चाहे खानेपानी व्यवस्थापन बोर्ड होस्, त्यो कसरी सञ्चालन हुनुपर्छ, त्यसको आय व्यय कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर हाम्रो विमति के हो भन्दाखेरि करिब 14 देखि 15 करोड पैसा वार्षिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डले उठाउँछ। 100 जना कर्मचारी उहाँले राख्नुभएको छ। करिब खानेपानीको मस्तान्त चालु खर्च 3 देखि 4 करोड होला, अनि बाँकी पैसा चाहिँ धरानको बाँकी पैसा करिब 10 करोड पैसा चाहिँ मर्मत सम्भारको नाममा कहाँ गइरहेको छ? यसको जवाब धरान खानेपानी व्यवस्थापन बोर्डले दिनुपर्छ हामीलाई। कहाँ गइरहेको छ? त्यो अध्यक्ष भनेर स्वघोषित अध्यक्षको मोटरसाइकल खरिदमा गइरहेको छ कि, या अरू कर्मचारीहरूले मोटरसाइकल चलिरहेका छन् कि, गाडी चलिरहेका छन् कि, या त के छ त भन्दाखेरि पिकनिक चलिरहेको छ कि, या मासुभात खाने काममा सकिरहेको छ त्यो पैसा? यसको जवाब धराने नागरिकले पाउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा शुल्क वृद्धिको कुरा जुन छ, अहिले हाम्रो समस्या चाहिँ के छ, हामी व्यवसायीहरूको समस्या के छ, नागरिकहरूको समस्या के छ, अहिलेको हाम्रो आर्थिक अवस्था के छ भन्दा अत्यन्तै जटिल छ। हाम्रो अहिले छाताचोकदेखि भान्चोकसम्म जाँदाखेरि कतिवटा सटरमा तालाबन्दी छ, सूचना छ नि, आउनुहोस् तपाईँ हाम्रो सटरमा बस्नुहोस् भनेर। यो समस्यालाई हेर्नुपर्छ कि पर्दैन? तपाईँ हाम्रो चुलामा ग्यास सकिएको अवस्था कतिको छ यो हेर्नुपर्छ कि पर्दैन? जब काठमाडौँमा नामसारी गर्दाखेरि 1600 रुपियाँ रहेछ, काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले नामसारी गर्दा 1600 रुपियाँ राखेको छ, त्यो पनि राष्ट्रिय पत्रिकामा सूचना निकाल्दाखेरि पनि त्यो 1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यूनमा 5000 तिर्नुपर्ने, 5000 तिर्नुपर्ने किन, के का लागि? यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामसारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीले त तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 4 इन्चको धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामसारी गर्दा आज 20,000 लाग्छ, 20,000, 18,800, 19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसङ्गत हुन्छ? यो हच्चको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, सामान्य ढङ्गको वृद्धि हो भने, आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको छ पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला। धन्यवाद, अभिवादन।
धन्यवाद। म अब ढिलो नगरी यो सम्पूर्ण पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका नेताज्यूहरूलाई, दलका साथीहरूलाई धन्यवाद प्रदान गर्दै यहाँबाट हामी माथि खानेपानी संस्थानको कार्यालय अथवा धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी जाने कुरा आग्रह र अनुरोध गर्न अथवा सूचना प्रदान गर्नको लागि म नेपाली काङ्ग्रेस नेकपा एमालेका धरान नगर अध्यक्ष हर्कजङ एबेङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद राजजी। यो धरान खानेपानी बोर्डद्वारा बढाइएको मूल्यवृद्धिको विरुद्धमा आजदेखि हामीले आन्दोलनको उठान गरेका छौँ। यसमा उपस्थित सम्पूर्ण राजनीतिक दलका 10वटा राजनीतिक दलका प्रतिनिधि, नेतृत्व, नागरिक समाज, पत्रकार मित्रहरूमा म दसैँवटा राजनीतिक दलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
र सबै कुराहरू उठान भइसकेको छ र हाम्रो ज्ञापन पत्रमा सबै खुलाइएको छ र हामीले यो खानेपानी बोर्डद्वारा महसुल वृद्धि गरिए सँगसँगै हामीले अन्य छिमेकी पालिकाहरूको पनि खानेपानीको विषयमा हामीले बुझेका थियौँ। दमकले अझै तपाईँको अहिलेसम्म चलेको मूल्यभन्दा घटाएको छ, तपाईँको इटहरीले पुरानै कायम गरेको छ। त्यसैले गर्दाखेरि धरानले मात्रै किन बढाएको छ, यो विषयमा पनि हामीले खोजी नीति गर्न जरुरी छ। त्यसैले गर्दाखेरि यो आन्दोलन हामीले उठान गरिसकेपछि यो नसच्याइन्जेलसम्मको आन्दोलन हो। यो आन्दोलनहरूको चरण चरणमा हामी जाँदाखेरि जुनसुकै आन्दोलन गर्न हामी तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा आन्दोलन आज सुरुवात गरेर यो हप्ता दिन 10 दिनमा मात्रै तपाईँको समापन नहुन सक्छ, लामो समयसम्म जान सक्ने हुँदाखेरि सबैले साथ र सहयोग र सुझाव दिनको निमित्त यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र बुझाउनको निमित्त खानेपानी बोर्डको कार्यालयमा सम्पूर्ण सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक यहाँ उपस्थित हुनुभएकोमा, सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
अलिक परै लैजाउँ न, अलिक पर।
धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।